लाहान नगरपालिका पहिले 10 नम्बर 10वटा वार्डसम्मको नगरपालिका थियो, जुन 2032 सालमा 33 सालमा बनेका वार्ड नगरपालिका 10वटा वार्डको थियो। अहिले चाहिँ 24वटा वार्ड भयो 2074 सालमा आएर। त्यस कारणले गर्दा यहाँ अलिकति ग्रामीण एरिया र बजार एरियाले छुट्याएको छ। जुन बजार एरियाका भए पनि अब गाउँले एरियामा त त्यो लेदोजन्य व्यवस्थापनमा चाहिँ प्राय गरी खेततिरै त्यसको चाहिँ जुन लेदोजन्य हुन्छ सेप्टिक ट्याङ्कबाट निकालेर त्यो पनि खेतमा या अन्यथा जङ्गलतिर कता कता मान्छेले आफ्नो खुसी, किसानहरू या जनताको आफ्नो खुसीले त्यो फाल्ने गरेको छ होइन। तर बजार एरियामा पनि खासै त्यसको व्यवस्थापन हुन सकेका छैन लेदोजन्यको। र यसका लागि विगतका वर्षमा चाहिँ हामीले वार्ड नम्बर 15मा चाहिँ पिपिआर मोडलमा चाहिँ लेदोजन्य व्यवस्थापन गर्ने भनेर कार्यक्रम योजना पनि सञ्चालन भइसकेको थियो, केही स्ट्रक्चरहरू निर्माण भइसकेको थियो, तर केही कारणवश चाहिँ त्यहाँ सफल हुन सकेन। र त्यो सफल नभएपछि हालको चाहिँ अहिले भर्खरै यही असार 13 गतेको कुरा, जुन हाम्रो काठमाडौँमा 5वटा प्रदेश, 7वटा प्रदेशमा 7वटा नगरपालिका अन्तर्गत चाहिँ हाम्रो मध्य प्रदेशका लाहान नगरपालिका पनि यो लेदोजन्य व्यवस्थापनकोमा चाहिँ परेकोले गर्दा जनतालाई म यो खुसीको कुरा हो, जुन हाम्रो मध्य प्रदेश 8वटा जिल्ला मध्येमा सिराहा जिल्लाको लाहान नगरपालिका मात्रै परेको छ र यसले हाम्रो लाहान नगरपालिकामा सरसफाइमा ठुलो टेवा पुर्याउँछ भन्ने मलाई विश्वास छ।